दर्शकवृन्द नमस्कार, कार्यक्रम समृद्धिमा स्वागत छ। म पूर्ण प्रसाद नेउपाने। स्थानीय स्तरको दिगो विकास र रूपान्तरणमा केन्द्रित कार्यक्रम समृद्धिमा आज हामी काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मा केन्द्रित हुनेछौँ। नेपालको राजधानी काठमाडौँको एउटा सुन्दर ठाउँ, विकास र रूपान्तरणमा अघि बढ्दै गरेको वडा। बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 साबिकको महाङ्काल गाविस 1 देखि 7 नम्बरसम्मका वडाको भूभागलाई समेटेर बनाइएको वडा हो। 1.14 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो वडामा करिब 22,000 जनसङ्ख्या छ। पूर्वमा बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10, 11 र 13, पश्चिममा काठमाडौँ महानगरपालिकाको 3, 4 र बुढानीलकण्ठ नगरपालिकाको 6 र 7 नम्बर वडा, दक्षिणमा बुढानीलकण्ठ नगरपालिकाकै वडा नम्बर 9 र उत्तरतर्फ 2 नम्बर वडासँग यो वडाको सिमाना जोडिन्छ। यहाँ सबैजसो जात जातिको मिश्रित बसोबास छ। स्वच्छ हावापानी र मनोरम वातावरण बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 को विशेषता हो। सुविधा सम्पन्न मानिने यो वडा सबैको रोजाइमा पर्दछ। बुढानीलकण्ठ नगरपालिकाको भवन यही वडामा छ। नगरपालिकाको केन्द्रमा रहेको यो वडामा ठुल्ठुला उद्योगधन्दा र कल कारखाना सञ्चालनमा छन्। मठ मन्दिर, पार्क, खेल मैदान जस्ता कृत्रिम एवं प्राकृतिक संरचनाले भरिएको यो ठाउँबाट स्वच्छ हावापानीमा रम्दै मनोरम दृश्यावलोकन गर्न सकिन्छ। भौगोलिक विविधता, छुट्टै मौलिकता, ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलले सुशोभित यस वडामा स्थानीय सरकार गठन भइसकेपछि विकासले पनि फड्को मारेको छ।
हाम्रो वडामा धेरै परिवर्तन भएको छ। धेरै धेरै हामी आउनुभन्दा अगाडिका धेरै समस्याहरूलाई हामीले समाधान गर्न सफल भएका छौँ। हामीले जस्ता अब डुबान क्षेत्रहरूबाट हामी जनतालाई जोगाउन सफल भएका छौँ र हिला भएका बाटाहरूलाई ढलान र पिच गर्न सफल भएका छौँ। खानेपानीका वितरण गर्न सफल भएका छौँ। सोलर बत्तीहरू राख्न सफल भएका छौँ र विविध क्षेत्रमा हामीले त्यो मात्र नभएर हामीले हरेक क्षेत्रका हरेक व्यक्तित्व वर्गका व्यक्तिहरूलाई हामीले त्यही अनुसारका हामीले कार्यक्रमहरू गरेका छौँ।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 ले भौतिक विकासलाई जोड दिँदै जनअपेक्षा अनुसारका काम गरिरहेको छ। जनप्रतिनिधि आएपछि वर्षौं अधुरा विकासले पनि पूर्णता पाएका छन्।
हामी निर्वाचित भएर आइसके पछाडिको अवस्थामा भनेको चाहिँ हामीले पहिलो फेजमा कुन कुन तरिकाले चाहिँ हामीले विकास गर्न सक्छौँ, कुन कुन बाटाहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्न सक्छौँ, कुन बाटाहरू ठुला बनाउनु पर्ने जरुरी छ, कुन बाटाहरू साना नै छोड्दा पनि समस्या रहँदैन भन्ने खालको एउटा हामीले चाहिँ नि तयारी गरेर लगभग हामी जेठमा के अरे कार्यालय प्रवेश गरेर हामीले काम सुरु गर्दै गर्दा त्यो बेलाको पनि केही बजेटहरू बाँकी थियो, त्यसलाई पनि तयारी गरेर र क्विकली हामीले नेक्स्ट बजेटको लागि पनि तयारी गर्नुपर्ने अवस्थामा ठुला बाटा, सानो बाटाहरूका चाहिँ क्याटेगोराइज गरेर हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू, पार्कका कुराहरू, खानेपानीका कुराहरू, ढल निकासका कुराहरू, खरेन तथा नदीहरूका नियन्त्रणका कुराहरू लगायत हामीसँग एउटा मात्र सरकारी विद्यालय जहाँ चाहिँ हाम्रो वडाभित्र छ, त्यो स्कुललाई व्यवस्थापन गर्ने पनि कुराहरू, मठ मन्दिर लगायतका भौतिक संरचनाहरूलाई चाहिँ हेर्नुपर्ने कुराहरू, जनताका तमाम अपेक्षाहरू जुन थियो त्यो कुराहरूलाई चाहिँ नि तयारी गर्नुपर्ने कुराहरूमा चाहिँ हामी लागेर पक्कै पनि हामीले धेरै सुधार गर्ने कोसिस गऱ्यौँ। कतै सकिएको पनि अवस्था छैन भने त्यही बिचमा पनि पहिला कतिचोटि प्राधिकरणमा धाएर पोल लाइनहरू तारहरू तान्न नसकेको कन्डिसनलाई पनि हामीले चाहिँ क्विकली ती ठाउँहरूलाई चाहिँ नि लाइनहरू व्यवस्थापन गर्ने, तासहरू राख्न लगाउने, भोल्टेज कम भएका ठाउँलाई चाहिँ व्यवस्थित बनाउने, बाटो भत्किएका ठाउँमा चाहिँ वाल लगाउनु पर्ने ठाउँमा वाल लगाउने, पिच भत्किएका पिचहरू गर्ने लगायतका कामहरू गर्नतिर चाहिँ हामी लाग्यौँ।
यो ओडाका जनप्रतिनिधिले आफ्नो क्षेत्र निर्धारण गरेर काम गरिरहेका छन्। महिला हिंसा, दुर्व्यवहार जस्ता कानुनी रूपमा दण्डनीय र सामाजिक रूपमा निन्दनीय कार्यहरू रोक्न जनप्रतिनिधि सक्रिय छन्।
हामी कहाँ समस्या थुप्रै आउँछन्। हामीले सक्ने समस्याहरू चाहिँ हामी वडामा हामी आफैले त्यो क्षेत्रमा गएर हुन्छ कि फिल्डमा गएर हुन्छ, उहाँहरूलाई सम्झाउने बुझाउने कसको कस्तो समस्या छ त्यो हामीले हेर्छौँ। जस्तै महिला एउटा घरेलु हिंसाको बारेमै धेरै चाहिँ हामी अब पुरुषहरूले चाहिँ उहाँहरूलाई अलिकति पीडा दिइराखेको, जस्तै अर्की श्रीमती अथवा अर्की बाहिरको महिलाहरूसँग उहाँ जानुभयो र मलाई राम्रोसँग मलाई घरमा चाहिँ रेखदेख मेरो बालबच्चा र मेरो लागि रेखदेख राम्रो गर्नु भएन भन्ने खालका यस्ताहरू केस पनि आउँछन्। जस्तै महिलाहरूको झगडा, सानातिना कुराहरूको झगडाहरू पनि आउँछन्। जस्तै टोल छिमेकमा एउटा सामान्य कुराहरूको पनि धेरै झगडाहरू आएका छन् र धेरै चाहिँ घरेलु हिंसाकै बारेमा आउँछन्।
ओडामा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्।
हामीहरू निर्वाचित भएर आइसकिसकेपछि चाहिँ हामीले ज्येष्ठ नागरिकहरूको लागि चाहिँ उहाँहरूलाई विभिन्न ठाउँबाट चाहिँ सम्मानित गऱ्यौँ। अनि त्यसै गरी ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हामीले आँखा शिविर सञ्चालन गऱ्यौँ, आँखा शिविर सञ्चालन गऱ्यौँ। अनि त्यो भइसकेपछि बालबालिकाको हितमा चाहिँ हामीले नगर स्तरीय प्लस वडा स्तरीय बाल क्लब गठन गरी अनि त्यो बाल क्लबबाट चाहिँ हामीले एउटा चित्रकला प्रतियोगिता पनि गऱ्यौँ। बालबालिकाको हितको लागि चाहिँ त्यो एउटा चित्रकला प्रतियोगिता गऱ्यौँ। र त्यसै गरी ज्येष्ठ नागरिकको हकहितको लागि चाहिँ अर्को भनेको चाहिँ हामीले वडाबाटै नै हामीले उहाँहरूको ज्येष्ठ नागरिक भत्ता पनि वडाबाटै पनि हामीले वितरण गऱ्यौँ, घर घरमा गई वितरण गऱ्यौँ।
महिला, अल्पसंख्यक, दलित जस्ता अवसरबाट वञ्चित समुदाय जनप्रतिनिधिको प्राथमिकतामा छ।
हामीले न्यून स्तर भएका, आर्थिक स्थिति कमजोर भएकाहरू उहाँहरूलाई स्कलरसिपहरू प्रदान गरेका छौँ होइन। त्यस अनुसारले चाहिँ उहाँहरूलाई चाहिँ अलि शिक्षामा उन्नति होस् अनि उहाँहरूको हरेक क्रियाकलापहरूमा चाहिँ पहुँच पुगोस् भनेर हामीले अग्रसर भएर हरेक विभिन्न स्तरका जस्तै बालबालिका भयो, दलितमा पनि विभिन्न क्षेत्रहरू हुन्छन् अथवा उमेरका हुन्छन् है। त्यसअनुसार चाहिँ दलितभित्र रहेका जति पनि ज्येष्ठ नागरिकदेखि लिएर बालबालिका महिलाहरूको लागि चाहिँ हामीले धेरै कुराहरू गरेका छौँ होइन। त्यसको सन्दर्भमा चाहिँ महिलाहरूको सन्दर्भमा चाहिँ हामीले सिलाइ बुनाइ ट्रेनिङहरू दिइरहेका छौँ अनि उहाँहरूले त्यो सिलाइ बुनाइ ट्रेनिङ दिएर पनि उहाँहरू अब्बल भएर पसल राख्न पनि सक्षम भएका छन् र उहाँहरूको आर्थिक स्थिति पनि सुधारिएको छ अहिले। अनि त्यसै अनुरूप हरेक यो पोलिसीहरू, नीतिहरू जस्तै सरकारी नीतिहरूदेखि लिएर हरेक अरू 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 च्यानलहरूको कुराहरूमा उहाँहरू वञ्चित हुनुहुन्छ, तर उहाँहरूको लागि चाहिँ शिक्षा सम्बन्धी अथवा न्यायिक सम्बन्धी हरेक कुराहरूको पनि त्यसो नलेज होस् भनेर पोलिसीहरू नीतिहरूलाई चाहिँ अभिमुखीकरण गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अनि त्यसअनुसार चाहिँ हजुर बालबालिकाहरूलाई चाहिँ विशेष गरी उहाँहरूलाई चाहिँ बालबालिका बच्चाहरूलाई चाहिँ खेलकुद खेल्नको लागिहरू पनि हामीले चाहिँ दलितहरूको लागि नै भने विशेष गरी बालबच्चाहरूको लागि भनेको चाहिँ दलितहरूको लागि भने भनौँ न शैक्षिक सामग्रीहरू, स्कलरसिपहरू, उहाँहरूले खेल्ने खेलकुदहरू सामग्रीहरू पनि वितरण गरेका छौँ।
खानेपानी, सार्वजनिक शौचालय, पार्क, मन्दिर, सामुदायिक भवन जस्ता संरचना निर्माणको काम पनि भइरहेको छ। काम भइरहेका छन्। तर कोरोना भाइरसका कारण ओडाका कतिपय गतिविधि र विकास निर्माणका काममा भने समस्या उत्पन्न भएको छ। सिप र दक्षता अभिवृद्धिसँगै उद्यमशीलता मार्फत युवालाई स्वरोजगार र विकास निर्माणका काममा युवा परिचालन निकै लोभलाग्दो छ।
सबैभन्दा धेरै विकास भएको भनेको 8 नम्बरमा भन्छु। अब यो चाहिँ हाम्रो युवाको कारणले गर्दा जस्तो लाग्छ मलाई। हाम्रो वडा अध्यक्ष पनि युवा हुनुहुन्छ अनि दाइले मोटिभेसन गर्नुहुन्छ, त्यही मोटिभेसन गर्ने क्रममा हामी लागिरहेका छौँ र हामीले आफ्नो आफ्नो तर्फबाट दाइलाई सहयोग गर्ने कुराहरू चाहिँ रहिआएको छ अहिलेसम्म। युवाहरू चाहिँ तपाईँको जहाँ जागरुक छ, जहाँ चाहिँ राम्रोसँग चाहिँ इन्भल्भमेन्ट छ उहाँहरूको, त्यहाँ चाहिँ राम्रो खालको चाहिँ सहभागिता भएको ठाउँमा विकासको चाहिँ गति पनि तीव्र रूपमा भएको छ, त्यो देखिएको छ। जुन कुरा तपाईँ हामी जहाँ उभिरहेको छौँ यो सडकको कुरा हुनसक्छ, तपाईँको हामीले देखिरहेको छौँ यो बत्तीको कुराहरू हुनसक्छ, यो नालाको कुराहरू हुनसक्छ, यहीँभित्र राखेका तपाईँको यो ढलको कुराहरू छ जुन चाहिँ ढल नराखिकन चाहिँ तपाईँको डिजाइन भएको थियो त्यति बेला, र हामीले आफ्नो पहलमा चाहिँ वडा अध्यक्षको पहलमा चाहिँ हामीले चाहिँ ल्याउन सफल भएका छौँ। अलि उता गएपछि तपाईँले त्यहाँ पार्क बनिरहेको देख्न सक्नुहुन्छ। लगभग लगभग बुढानीलकण्ठ नगरपालिकामा 17.5 करोड रुपियाँको पार्क बनेको छ। त्यो चाहिँ हाम्रो युवाहरूकै सहभागितामा चाहिँ त्यो सम्भव भएको हो, सहरी विकास मन्त्रालयले चाहिँ दिएको कुरा।
स्थानीय सरकार र जनप्रतिनिधि आएपछि यहाँका युवाले अभिभावक पाएका छन्। युवालाई खेल क्षेत्रमा पनि उत्तिकै प्रोत्साहन गरिएको छ।
पहिला चाहिँ स्थानीय सरकार नभइन्जेलसम्म, हाम्रो यहाँ जनप्रतिनिधि नभइन्जेलसम्म चाहिँ हामीलाई खासै यो बारेमा आइडिया पनि थिएन। अनि हामीलाई कसरी हुन्छ कामहरू पनि थाहा थिएन। अनि अब अहिले स्थानीय सरकार भइसकेपछि, हाम्रो यहाँ वडा कार्यालय भइसकेपछि अहिले हाम्रो क्लबले विगत गठन भएको 2 वर्ष भयो। 2 वर्षमा हामीले 8वटा ट्रोफी ल्यायौँ। 8वटा ट्रोफी ल्याउने बेलामा हामीलाई इमोसनली मोटिभेट गर्नेदेखि लिएर फाइनेन्सियली हेल्प गर्नेदेखि लिएर हामीले खेल्ने यो घरेलु मैदानमा मेन्टेनेन्सको कामदेखि लिएर सबै चाहिँ एउटा स्तरमा पुर्याइदिनु भएको उहाँहरूले नै हो। खेलप्रति र युवाप्रति उहाँले दिनुभएको ध्यान र गर्नुभएको काम चाहिँ राज्यको स्थिति हेरिकन चाहिँ एकदम राम्रै छ भन्नुपर्छ।
मलाई जहाँसम्म लाग्छ सबभन्दा बढी युवाहरूलाई परिचालन गर्ने वडा भनेकै 8 नम्बर वडा जस्तो मलाई लाग्छ। किनभने युवाहरूलाई मैले मेरो एउटा लक्ष्य नै के छ भन्दाखेरि नयाँ युवाहरूलाई कसरी यसमा अब राजनैतिक नगरे पनि कसरी यो फिल्डमाहरूमा काम गर्नलाई कसरी निकाल्नुपर्छ भनेर मैले बारम्बार हरेक क्षेत्रमा म आफै कोअर्डिनेसन गरिरहेको हुन्छु। खेलकुद क्षेत्रमा हुन्छ अथवा व्यवसाय क्षेत्रमा हुन्छ अथवा यो काम गर्ने सिलसिलामा कुनै अब यस्ता कुनै वडाका कामहरूको विषयमा उहाँहरूलाई मैले अग्रसर बनाएर धेरैजना त ठेकदारहरू, ट्रेनरहरू भएर निस्किसकेका छन्। खेलकुदमा पनि यो बास्केटबल भनौँ, एउटा बास्केटबल क्लब अब नेपाल अधिराज्यकै टप क्लब भएको छ। हाम्रै भनौँ एउटा नगरपालिका र हाम्रो कोअर्डिनेसनमा भाइ बहिनीहरू यता कुलतमा नलागुन् भनेर हामीले जस्तो फुटबल सधैँ फुटबल खेलाइरहेका हुन्छौँ, जस्ता अब खेलकुदका अन्य करातेहरू खेल खेलाइरहेका हुन्छौँ, बास्केटबल खेलिरहेका हुन्छन्, अन्यथा अरू ब्याडमिन्टनहरू खेलिरहेका हुन्छौँ।
विगतमा थुप्रै समस्या थिए, समस्या राख्ने ठाउँ थिएन, तर अहिले ससाना समस्या पनि जनप्रतिनिधिले नेतृत्व गरेको स्थानीय तहबाट सम्बोधन हुन थालेका छन्।
स्थानीय सरकार हुनुभन्दा अगाडि चाहिँ यहाँ धेरै समस्याहरू थियो। कसलाई भन्ने के भन्ने कुनै पनि ठाउँ थिएन होइन। अब सुमन सर हाम्रो चाहिँ यहाँको बुढानीलकण्ठ नगरपालिका 8 को चाहिँ अध्यक्ष जब हुनुभयो त्यसपछि चाहिँ यहाँ यो ठाउँमा धेरै सुधारहरू भएको छ। जस्तो यो पानीको यो कुरा, यो ढलको समस्या धेरै थियो, जहिले पनि डुबेर बस्थ्यो यहाँ। हरेक इयरली हरेक बर्खामा चाहिँ घरमा पानी पस्ने, बाटो बगाउने त्यो थियो। अब त्यो चाहिँ अहिले धेरै समाधान भइरहेछ, अहिले काम भइ नै रहेछ, कन्टिन्यू भइ नै रहेछ अहिले। अब यो चाहिँ मेन समस्या यो थियो, यो समाधान भएको छ। यो सँगसँगै अरू धेरै कुराहरूमा चाहिँ धेरै सुधार भएको छ यहाँ।
छिटो र गुणस्तरीय सेवा प्रवाह यो वडाको विशेषता हो। शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको यो वडाले शिक्षाबाट वञ्चित बालबालिकालाई खोजी खोजी पढाउँदै छात्रवृत्तिसहित अभिभावकत्व दिइरहेको छ।
मानिसहरूलाई चाहिँ अलिकति समस्या पर्दाखेरि हामीले हेल्थ पोस्टमा छौँ, हामीले स्वास्थ्य खोपहरू दुनियाँहरू हामीले यो खोपहरूका विषयमा धेरै ठाउँमा सञ्चालन गरेका छौँ र यहाँ उल्लेखनीय रूपमा खोपका कार्यक्रमहरूमा सबै जनसहभागिता भएको हुन्छ। हामीले प्रत्येक उसमा सूचना निकाल्छौँ र स्वास्थ्यमा आउनुहोस्, स्वास्थ्यका हाम्रो औषधिहरू चाहिने चिजहरू ल्याउनुहोस् भनेर हामीले सब प्रत्येक स्वास्थ्यमा चाहिँ अलि सजगता अपनाएको हामीले र उहाँहरूलाई कसरी स्वास्थ्य सम्बन्धी ज्ञान दिनुपर्छ भनेर हामीले बेला बेलामा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। ठुलो परिवर्तन नभए पनि सानातिना परिवर्तन चाहिँ हामीले गरिरहेका छौँ। हाम्रो जुन हाम्रो स्थानीय सरकारको हाम्रो वडाको मार्फत गर्नुपर्ने चिजहरू उहाँहरूलाई पूर्ण रूपमा हामीले सहयोग गरेका छौँ। शिक्षा क्षेत्रमा पनि हाम्रो एउटा सामुदायिक विद्यालय एउटै मात्रै भएको कारणले गर्दा सामुदायिक विद्यालयमा हामी नआउँदा पनि केही सहयोग गरेका थिएनौँ। आइसकेपछि सामुदायिक विद्यालयहरूमा धेरै प्रगति भएका छन् र एउटै मात्र सामुदायिक विद्यालय भएर उहाँ यी सामुदायिक विद्यालयमा हामी प्राइभेट सेक्टरभन्दा पनि माथि स्ट्यान्डर्ड लेभलको हामीले भवनहरू बनाएका छौँ। र अहिले शिक्षाहरूमा पनि हामीले कुनै पनि अब होस्टेलहरू राखेको थिएनौँ। हामीले दुई तिन महिना उहाँहरूको सहजीकरणको लागि होस्टेलहरूको हामीले व्यवस्थापन गरेका छौँ। र शिक्षामा कोही पनि वञ्चित नहुन्। मेरो वडामा आउँदाखेरि कुनैले पनि शिक्षाबाट जोसुकै नेपाल अधिराज्यभरको मेरो वडामा बस्नेले पढ्न पाएन भने हामीले तुरुन्तै सिफारिस दिएर कुन स्कुलमा हुन्छ त्यो स्कुललाई हामीले सिफारिस गरेका छौँ। हामीले आह्वान गरिरहेको हुन्छ, प्रत्येक कार्यक्रममा आह्वान गरेको हुन्छ, तपाईँको बालबच्चाहरू पढाएका छ कि छैनौँ, त्यो छैन भने हामीसँग कोर्डिनेसन गर्नुहोस्।
सबै प्रकारका सहयोगहरूमा उहाँको सकारात्मक भूमिका छ। बजेट व्यवस्थापनको लागि पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहिराखेको छ। यही अगाडिपट्टिको हाम्रो जिल्ला आयोजना कार्यान्वयन इकाइबाट प्राप्त बजेटबाट भवन बनाउने क्रममा जमिन खार्दाखेरि अगाडिपट्टिको निकै पहिरो पनि गयो। त्यो अब चाहिँ पहिरो व्यवस्थापनको लागि पनि बजेट व्यवस्थापनको लागि वडाध्यक्षज्यूले नै विशेष पहल गरेरै झन्डै 14 लाखको त्यो बजेटको व्यवस्थापन गरिदिनु भयो र करिब त्यो पर्खाल निर्माणको काम पनि हामीले सम्पन्न गरिसकेका छौँ। र विगतका वर्षहरूमा पनि कम्तीमा विद्यालयलाई 3-4 लाख 5 लाख यो भौतिक तथा शैक्षिक सुधारको लागि उहाँले नियमित रूपमा विद्यालयलाई आवश्यकता अनुसार बजेटको व्यवस्था गरिदिनु भएको छ र विद्यालयलाई एकदमै सहज छ। उहाँले अब चाहिँ शिक्षामा उहाँको सहयोग एकदम अविस्मरणीय नै छ। विद्यालयले सधैँ उहाँको योगदानको त कदरै गर्छ।
स्थानीय सरकारबाट व्यवसाय प्रवर्धन र साझेदारीका अभियानहरूमा सहयोग पुगेको छ। जनप्रतिनिधिको सकृयतापछि भएको विकास र परिवर्तनले स्थानीय पनि खुसी छन्।
पहिलाको केस सिनारियो हेर्दाखेरि चाहिँ कस्तो थियो भने हाम्रो रोड्सहरू चाहिँ अलिकति त्यति राम्रो थिएन। बर्खायाममा अलिकति सामानहरू लिएर आउन अथवा सामानहरू पुऱ्याउन गाडीहरू भित्र बाहिर गर्नलाई समस्या हुन्थ्यो। तर अब त्यो चाहिँ हाम्रो भनौँ न लगत्तै तपाईँको ढलानहरू भए होइन, त्यसपछि बाटोको ढलान भयो। मेन त अब बिजनेस चल्नलाई त बाटो नै हो होइन। कुनै पनि बिजनेसलाई ग्रोथ गर्नलाई बाटो जति सहज भयो त्यति नै हामीलाई सामान ओसार पसार गर्नलाईदेखि लिएर सबै कुराहरूलाई सहज हुने कुराहरू छ। त्यस लगायत पनि अब बेला बेलामा नगरपालिकाबाट उहाँहरूको रिप्रेजेन्टेटिभहरू आउनु भएर ल कम्पनी चलाउँदाखेरि चाहिँ यसरी चलाउनुपर्छ, इलेक्ट्रिसिटीहरू यतिकोसम्म चाहिँ तपाईँहरूलाई हामी दिन सक्छौँ भनेर हामीलाई ट्रान्सफर्मर पनि दिनुभएको छ उहाँहरूले। बाटोदेखि लिएर इलेक्ट्रिसिटीहरूदेखि लिएर होइन, पानीदेखि लिएर अब अरू यो एकदमै अत्यन्त जरुरी कुराहरूमा चाहिँ हामीलाई सहयोग नै छ। अब त्यो बाहेक पनि पछिको दिनहरूमा अपेक्षा राख्छौँ त्यो सहयोग चाहिँ निरन्तर रहिरहोस्।
जनसमुदायहरूसँग मिलेर हामीले एउटा पाइप बिछ्याएका थियौँ। त्यसमा त्यति बेलाको तत्कालीन गाउँपालिकाबाट केही रकम र स्थानीयबाट उठाएर राखेका थियौँ। त्यही राखिसकेपछि अब अहिले खानेपानीले चाहिँ पाइप जडान गऱ्यो मूल पाइपमा र हाम्रो पाइपमा पनि हामीले पानी जडान गऱ्यौँ। अब हामीले लगिसक्यौँ घर घरमा। अब यो यसको अब बाटोको लागि चाहिँ हामी वार्डसँग पनि पहल गर्छौँ। अब स्थानीयबाट पनि सङ्कलन गरेका छौँ। कर्मचारी भनेको चाहिँ जागिर खान आएको मान्छे हुन्छ। अब उनीहरूको चाहिँ जागिर पकाउने, पेन्सनमा जाने र विकास चाहिने भनेको स्थानीय जनतालाई स्थानीय प्रतिनिधि भएपछि सजिलो हुन्छ।
पहिला चाहिँ काम गर्दा विकास गर्दाखेरि वार्डमा कुनै जनप्रतिनिधि नहुँदाखेरि, स्थानीय सरकार नहुँदाखेरि जुन गति थियो त्योभन्दा त धेरै राम्रो गति लिएको छ नि त। पहिला त कुनै कामै भएको थिएन। अहिले चाहिँ चाहे बाटोघाटोको होस् या चाहिँ कुनै रोग लागोस्, बिरामी होस्, त्यसमा चाहिँ कमसेकम कोअर्डिनेसन गरिदिने, कसरी चाहिँ यो कामलाई अगाडि बढाउने र त्यसको पहिलेभन्दा अहिले विकासको काम पनि जति हुनुपर्ने त्यो भएको छैन, तर त्यो पहिलाभन्दा त धेरै राम्रो भएको छ।
बाहिरबाट आएकाहरू पनि यहाँको विकास देखेर दङ्ग छन्। उनीहरू यहाँका जनप्रतिनिधिको कामको खुलेर प्रशंसा गर्दछन्।
यो वडामा एकदमै राम्रो काम भएको छ। खाली जमिन जुन सरकारको थियो त्यसलाई चाहिँ बगैँचा बनाएर हुन्छ कि मठ मन्दिरहरू बनाएर हुन्छ कि योगशाला बनाएर हुन्छ कि स्कुल बोर्डिङ कलेजहरू, हस्पिटलहरू बनाएर हुन्छ कि यसलाई कसरी सदुपयोग गर्ने भन्ने पक्षमा उहाँहरू लाग्नु भएको छ भन्ने मैले बुझिराखेको छु। र लगभग जहाँ जहाँ खाली जमिन थियो, जहाँ फोहोर फाल्ने ठाउँ थियो, त्यसलाई हामी बगैँचाहरू बनाएर मर्निङ इभिनिङ वाक गर्ने, योग गर्ने सेन्टरहरू, जिम गर्ने ठाउँहरू यसरी विकास भएको मैले बुझिराखेको छु। यहाँको भ्यू, यहाँको विकास, यहाँको चाहिँ म सब चिज एक वर्षमा अनुभव गर्दै गएको छु। मैले सुमनजीलाई पनि यही भन्न चाहन्छु, उहाँको जुन कर्म छ, जो एक लक्ष्य छ, जनता जनार्दनको सेवा गर्ने जो भाव छ, तनले होस्, मनले होस्, धनले होस्, सरकारबाट आएको बजेट चाहिँ राम्रो ठाउँमा लागेर त्यो व्यक्तिले पाओस् भन्ने उद्देश्य मैले बुझेको छु।
पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन प्रवर्धनसँगै आयस्रोत बढाउने ओडाको लक्ष्य छ।
पर्यटकीय क्षेत्रको लागि पनि हाम्रो सम्भावना, आन्तरिक पर्यटकको लागि हाम्रो सम्भावना धेरै रहेको वडा हो। बुढानीलकण्ठको यो 8 नम्बर वडामा जगन्नाथ मन्दिर र महाकाल मन्दिर दुईटा छन्। दुईटा मन्दिरमा अहिले आन्तरिक पर्यटकहरूको आगमन बढिरहेको छ र त्यसलाई पनि अझ चुस्त र राम्रो बनाउनको लागि हामीले जगन्नाथ मन्दिरलाई विशेष प्राथमिकता दिएर त्यहाँ जगन्नाथ मन्दिर परिसरमा चाहिँ कामहरू, निर्माण कार्यहरू गरिरहेका छौँ। त्यस्तै महाकाल मन्दिरको लागि पनि हामीले करिब करिब त्यहाँ पनि कामहरू, निर्माण कार्यहरू सम्पन्न गरिसकेका छौँ। सार्वजनिक संरक्षणमा हामीले पहल त धेरै गरिरहेका छौँ, अझ पनि केही बाँकी नै छ। तर रहेका सानातिना जग्गाहरूमा हामीले पार्कहरू हामीले निर्माण गरेका छौँ र गरि नै रहेका रहनेछौँ। अझ हाम्रा ठुल्ठुला दुई चारवटा भूभागहरू अझ पनि हामीले त्यसलाई रेखाङ्कन गर्न बाँकी छ। त्यो रेखाङ्कन गरेपछि के त्यसबाट के हाम्रो नगरपालिकालाई, वडालाई के फाइदा हुन्छ र त्यहाँको जनतालाई के फाइदा हुन्छ त्यसको विषयमा छलफल गरेर ती सार्वजनिक जग्गाहरूमा अब पार्क बनाउने ठाउँ पार्क भए रुख रोपेर हुन्छ कि कसरी हुन्छ, हामीले व्यावसायिक खेती त्यसमा गर्न सकिन्छ कि, त्यसका हामीले विज्ञहरू बोलाएर हामीले त्यसो गरेको खण्डमा चाहिँ हामीले अझ त्यसलाई विकास गर्न सक्छौँ। हामीले एउटा विगतमा तपाईँहरूलाई एक्जाम्पल पनि दिन चाहन्छु, किन भन्दा हामी 54 सालको हुँदाखेरि हामीले नासपाती खेती गरेको मैले तपाईँहरूलाई देखाउनु पर्ने थियो। त्यो त्यहाँ हामीले नासपाती खेती पनि हामीले गरेका छौँ।
जनप्रतिनिधि जनताप्रति उत्तरदायी छन्। यहाँ कार्यरत कर्मचारीहरू पनि नीति नियमको कार्यान्वयन गर्दै सेवा प्रवाहमा जुटेका छन्।
प्रतिनिधिज्यूहरू आइसकेपछि चाहिँ हामी निश्चित दायराभित्र बसेर काम गर्नुपर्ने अवस्था छ। किनभने अहिले भइरहेका सिफारिसको सिफारिस प्रमाणित सबै वडा अध्यक्षहरूबाट गर्नुहुन्छ। हामीले प्रशासनिक कार्यहरू चाहिँ कसरी व्यवस्थित गर्ने भनेर हामीले चाहिँ यो चाहिँ जनतालाई दिने सिफारिस, निवेदनका ढाँचाहरू, नमुनाहरू आफैले बनाएर होइन, त्यसकारण चाहिँ यो अलिकति फरक भएको छ। हाम्रो माथि चाहिँ एउटा अभिभावक छ भन्ने किसिमको हामीले महसुस गरेका छौँ।
ओडामा स्रोत सीमित छ, तर ओडावासीको विकासप्रतिका चाहना असीमित छन्। अबको बाँकी कार्यकालमा थप रचनात्मक काम गर्ने जनप्रतिनिधिको योजना छ।
सडक र खानेपानीकै बढी आवश्यक भएको देखिन्छ। उहाँहरूको चाहिँ चाहना चाहिँ त्यही छ। हामीले पनि सक्दो उहाँहरूको चाहना अनुरूप हामीले काम एकदमै गरिरहेका छौँ र हामीले ती चाहनाहरू हामीले जति सक्दो चाँडो पुरा गर्छौँ भन्ने हामीलाई आशा लागेको छ। हाम्रो सानै बजेट भए पनि हामीले उहाँहरूको इच्छा आकाङ्क्षा पुरा गर्नतिर लागिरहेका छौँ।
ऐतिहासिक, धार्मिक, प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यो ओडाको विकासका लागि जनप्रतिनिधि, कर्मचारी, स्थानीय युवा तथा अगुवाहरू विकसित मुलुकमा भइरहेको विकासक्रमको अध्ययन अवलोकन गरी समृद्ध ओडा निर्माणका लागि मन, वचन र कर्मले लागिरहेका छन्। दर्शकवृन्द, काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मा केन्द्रित यो विशेष सामग्रीसँगै आजका लागि कार्यक्रम समृद्धिको समय सकिएको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? कार्यक्रमका विषयमा कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए वा तपाईको गाउँ टोलमा भए गरेका कामको पनि यसै गरी कार्यक्रम बनेको हेर्ने मन भए यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।